समय सुन्दर परमेश्वरको आराधना सहायता गर्नुभएको होस्। आजको सेवा समिति आजको प्रभु सम्पूर्ण कुरामा आशिष दिनुभएको होस्। तपाईँका जनहरू ल्याउँदै हुनुहुन्छ, ल्याउनु भएको छ। तपाईँको आराधना गर्नु, तपाईँको महिमा गर्नु, तपाईँको प्रशंसा गर्नु। आजको सुन्दर दिन, सुन्दर समय दिनुभएको छ। प्रभु धन्यवाद छ। सुन्दर दिन र सुन्दर समयको लागि धन्यवाद। सुन्दर मौकाको लागि सहायता गर्नुभएको छ। सेवा समितिलाई सुरुदेखि अन्तिमसम्म मद्दत गर्नुभएको, आशिष दिनुभएको छ। प्रभु धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय, सम्पूर्ण कुरा मेरो गर्नुहुन्छ। आमेन। एकजना बिस्तारैमा खडा हुन सक्नुहुन्छ। शिखरहरूले ढाकेछ भूमिलाई, वचनले ढाक्नै पर्छ।
शिखरहरूले ढाकेझैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाकेझैँ, किनारहरू बालुवाले ढाकेझैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाकेझैँ निराशा छ पहाडमा, साइला माइलाहरू शान्त छ तराईमा, सानी ठुलीहरू निराशा छ पहाडमा, साइला माइलाहरू शान्त छ तराईमा, सानी ठुलीहरू चौबाटोमा सबैजना बाटो खोजिरहेछ। येशूमा पाए मान्छेहरू मृत्यु पर्खिरहेछ। येशूमा पाए मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाकेझैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाकेझैँ, किनारहरू बालुवाले ढाकेझैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाकेझैँ रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू, रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू, गोधारमा सबैजना अल्मलिरहेका छन्।
येशू नपाए मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाए मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ।
शिखरहरू ढाके पुस्तालाई, भूमिलाई वचनले ढाक्नै पर्छ। न त बलले न शक्तिले, तर प्रभु भन्छन्।
न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। सबैले न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ। प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ। प्रभु भन्छ मेरो आत्मा।
सबैले न त बलले,
न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ। प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। प्रभु भन्छ मेरो आत्माले।
यो जुवा भाँचिनेछ, पहाड हटिनेछ, यो आदि थामिनेछ। र प्रभु भन्छन् मेरो आत्माले, बलले, मेरो सामर्थ्यले।
छ सागरभन्दा गहिरो गहिरो आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, अन्धलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, अन्धलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम।
स्वर्ग छोडी आउनुभयो,
स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
सबैले यसरी।
यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गाउँछौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै नै उहाँले अति धेरै प्रेम गर्नुहुन्छ, जो आकाशभन्दा उच्च, सागरभन्दा गहिरो, उहाँको प्रेम नाप्नै नसकिने, दाँच्न नसकिने कुनै चिजहरूसँग। उहाँको प्रेम सबैभन्दा महान छ, अगापे छ, शर्त बिनाको, जसले हामीलाई प्रेम गरिराख्नुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद, तपाईँ जस्तो अरू कोही छैन, अनन्तको प्रेम गर्नुहुने, तपाईँ जस्तो अरू कोही छैन, सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। अनि तपाईँको नजिक आउँछौँ, तपाईँको पाउदाउसी आउँछौँ, तपाईँको महिमा गर्छौँ, तपाईँको नाउँलाई उचाल्छौँ, तपाईँको आराधना गर्छौँ। यही हाम्रो जीवनबाट दिन सक्छौँ। प्रभु धन्यवाद, सुन्दर दिन, सुन्दर बिहानी र सुन्दर समयको लागि धन्यवाद येशू। सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ, येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, जय मसीह। सङ्गतिमा हजुरहरूलाई स्वागत छ। हजुरहरू यहाँ हुनुहुन्छ, हामी खुसी छौँ। साँच्चै नै तपाईँहरूले पनि एकअर्कालाई तपाईँ यस ठाउँमा हुनुहुन्छ भन्दै ताली बजाउन सक्नुहुन्छ। सुन्दर गीतको लागि हामी सन्तोषलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वरको प्रेमबारे बताउनुभयो। आज सेवापछि प्रभु भोज पनि छ। हामीलाई थाहा छ, हामीसँग हरेक शनिबार दुईटा सेवकाईहरू हुन्छ। अहिले हामी पहिलो सङ्गतिमा छौँ, त्यो हरेक शनिबार 9 बजीदेखि 10 बजीसम्म हुन्छ र दोस्रो सङ्गति पनि हुन्छ 11 बजीदेखि 12 बजीसम्म। हजुरहरूलाई प्रार्थना, जानकारी तथा सङ्गतिको लागि सम्पर्क चाहनुभयो भने यहाँ नम्बरहरू दिएका छन्, ती नम्बरहरू हेर्न सक्नुहुन्छ। तपाईँले यो बुलेटिन भित्र पस्दैखेरि पाउनु भएको होला। अब हाम्रा साप्ताहिक सेवकाईहरू के के छन् भन्दाखेरि आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश, यो हाम्रै प्रसारण हो, यसलाई सुन्न नभुल्नुहोला। र मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश पास्टर राजन नेउपानेले दिइरहनु भएको छ। यो हाम्रै कार्यक्रम हो, सुन्न नभुल्नुहोला। यसले धेरै पास्टरहरूलाई उत्पादन गरेको छ। र हरेक बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति यसै ठाउँमा हुन्छ। र दिदीबहिनी सङ्गति र बेलुका पास्टर सिबेलीसँग 6 बजे जुम भेला हुने गर्दछ। र बिहिबार पनि बेलुका 7 बजे जिजिडब्लुका मुख्य पास्टर थोमस सालरसँग जुमबाट बाइबल कक्षा अध्यापन हुँदैछ, यसमा सहभागी हुनुहोस्। र शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना समिति यसै ठाउँमा हुन्छ र 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचारमा जाने गर्दछौँ। तपाईँहरू सहभागी हुन सक्नुहुन्छ अथवा प्रार्थना गर्न सक्नुहुन्छ। र बाइबल कक्षाहरू भइरहेका छन्, अद्भुत कक्षाहरू छन्। सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार र शनिबार। सोमबार चाहिँ नि मण्डली स्थापना पास्टर राजन न्यौपानेबाट प्रसारण, राजन न्यौपानेबाट सिकाइँदछ। यसमा तपाईँहरू पक्कै पनि सहभागी हुनुहोस्, यो महत्त्वपूर्ण कुरा हो, मण्डली स्थापना। हजुरहरूले अरू जुनसुकै विषयमा जुनसुकै कक्षाहरूमा पनि सहभागी हुन सक्नुहुन्छ। यसपालिको mission field Greater Gate Church Bharta Makwanpur छ, जहाँ पास्टर भीम प्रजा र शर्मिला प्रजा लगायतले सेवकाई गर्दै हुनुहुन्छ। र उहाँहरूको मण्डलीका प्रार्थनाका विषयहरू यस्तो छन्। आइतबार सङ्गति गर्ने ठाउँमा उहाँहरूले आइतबार सङ्गति गर्दै हुनुहुन्छ। 10 धुरी घर भएका विश्वासीहरू हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थनामा सम्झिदिनुहोस् भनेर प्रार्थना गर्नुभएको छ। र त्यहाँ 100 धुरी जति भएको बस्ती छ, सबैजनाले प्रभुलाई चिन्न र विश्वास गर्नुभएको होस् भनेर पनि हामी प्रार्थनामा सम्झनेछौँ। र पास्टर भीमको स्वास्थ्यको लागि र उहाँको श्रीमती बिरामी हुनुहुन्छ, निको चङ्गाइको लागि प्रार्थना गरिदिन सक्छौँ र सम्पूर्ण सेवकाहरूको लागि हामी प्रार्थना गरिदिन सक्छौँ। र पछिल्लो पानामा तपाईँ हेर्नुभयो भने रोमी 16:17बाट अद्भुत आजको डिभोसन छ, विभाजकहरूलाई चिन्नुहोस्, येशू ख्रीष्टमा रहनुहोस्, जसरी उहाँले शरीर मण्डलीद्वारा सेवकाई गर्नुहुन्छ। त्यसपछि अब उसो म होइन, मेरो स्वतन्त्रता मेरो व्यक्तित्वमा ख्रीष्टको विषयमा मेरो शिक्षाद्वारा सेवकाई गरेको हुन्न। लगायत यहाँ महत्त्वपूर्ण कुराहरू छन्, हेर्न सक्नुहुन्छ। हुन्छ, अब पास्टर राजन आउनुभन्दा अगाडि मैले इन्ट्रो वचनको रूपमा फिलिप्पी 1:21बाट केही सोचहरू लिएको छु। पास्टर राजन आउनुभन्दा अगाडि यसबाट केही भन्नेछु। फिलिप्पी 1:21, किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। यो पद छोटो छ तर असाध्यै शक्तिशाली र महत्त्वपूर्ण पद छ। यो पत्र लेख्दाखेरि पावल जेलमा थिए। उनी कुनै समुद्री तटमा कफी पिएर आनन्द लिइरहेका थिएनन्। उनी त साङ्लाले बाँधेका थिए, तरै पनि उनी आनन्दले भरिएका थिए। हेर्नुहोस् त, जेलमा साङ्लाले बाँधेको थियो, त्यस्तो बेलामा पनि उनी भरपुर आनन्दले भरिएका थिए। कतिपयको निम्ति जिउनु पैसा हुन्छ, कतिपयको निम्ति जिउनु मोजमजा हुन्छ, कतिपयको निम्ति जिउनु वाइफाई पासवर्ड हुन्छ, विशेष गरी धेरै स्टुडेन्ट्सहरूको लागि। र कतिपयको निम्ति जिउनु फेसबुक हुनसक्छ, कतिपयको निम्ति जिउनु हात तान्नुको सट्टा खुट्टा तान्नु हुन्छ, र कतिपयको निम्ति जिउनु अरूको बदनाम गर्ने हुन्छ। कतिपयको निम्ति जिउनु अरू के के हुनसक्छ, लिस्ट लामो हुनसक्छ। तर यहाँ पावल के भन्छन्, मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। यसको मतलब के हो? यसको मतलब येशू ख्रीष्ट उनको उद्देश्य थिए, येशू ख्रीष्ट उनको शक्ति थिए, येशू ख्रीष्ट उनको आनन्द थिए र येशू ख्रीष्ट उनको इनाम थिए, ख्रीष्ट उनको सबै थोक थिए। हाम्रो पनि ख्रीष्ट सबै थोक हुनुहुन्छ। पावलको जीवनले हामीलाई केही महत्त्वपूर्ण कुराहरू सिकाउँछ। यदि ख्रीष्ट तपाईँको जीवन हुनुहुन्छ भने परिस्थितिहरूले तपाईँको आनन्दलाई नष्ट गर्न सक्दैन अथवा खोस्न सक्दैनन्। ग्रेटर ग्रेस चर्चमा म यस्ता धेरै पास्टरहरूलाई चिन्छु जसको निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। ग्रेटर ग्रेस चर्चका पास्टर सालोर, पास्टर सिबेली, जो 78 वर्षको उमेरमा पनि दक्षिण अफ्रिकाको धुपमा जाने आउने गरिरहनुहुन्छ, पास्टर फ्रेड, यस्तै अरू धेरै पास्टरहरू छन्। अस्ति पास्टर मथि यहाँ आउनुभएको थियो र पास्टर राजन, जो त्यो एक्सिडेन्टको त्यो के भन्छ विषम स्थितिमा पनि मेडसिटी हस्पिटलमा उहाँ जटिल अवस्थामा हुनुहुन्थ्यो, तरै पनि उहाँ सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। त्यहाँ नजिकका ती बिरामी कुर्नेहरूलाई, अर्को बिरामी पनि थियो उहाँको क्याबिनमा, र यसरी उहाँले सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँको चेहरामा खुसी आनन्द छाइरहेको थियो। अझ मैले त पास्टर कालसीलाई यहाँ कतिजनाले चिन्नुहुन्छ, मैले उहाँलाई नजिकैबाट चिनेको छु। हेर्नुहोस्, उहाँ यहाँ धेरैचोटि आउनुभयो यहाँको चर्च स्थापना गर्न र पास्टर राजनलाई निकै उत्साह दिने व्यक्ति हुनुहुन्थ्यो। म ग्रेटर ग्रेस चर्चका पास्टर, जसले अद्भुत वचनहरू बताउनुहुन्थ्यो। हामी धेरै त्यो उहाँबाट सिकेका छौँ। मैले पनि उहाँले यहाँ काठमाडौँमा कन्फरेन्समा आउँदाखेरि एफिसी 1:13 र 14 विश्वास गरेकै छन्, पवित्र आत्माले हामीलाई छाप लाउनुहुन्छ भन्ने कुरा र एफिसी 2:20 हामी पवित्र हामी प्रेरित र भविष्यवक्ताहरूको जगमा बनाएका छौँ भन्ने कुराले मलाई छोयो। साँच्चै नै त्यतिन्जेलसम्म मैले केही पनि बुझेको थिइनँ। उहाँलाई केही वर्षपछि एकदम अनौठो रोग लाग्यो, यस्तो कि उहाँले बोल्न पनि सक्नुहुन्न थियो, जिउ सबै त्यस्तो थियो। त्यही पनि त्यस्तो अवस्थामा पनि उहाँ काठमाडौँ आउनुभयो, त्यो के भन्छ व्हिलचेयरमा बसेर। उहाँले त्यस्तो बेलामा पनि उहाँको चेहरामा कति पनि दुःख थिएन, कति पनि पीडा देखिँदैन थियो। उहाँ ख्रीष्टको निम्ति जिउनु भएको थियो। उहाँले त्यति बेला पनि वचन प्रचार गर्नुहुन्थ्यो, हामी बुझ्ने थिएनौँ। उहाँको सुजी लगायत अरू कस कसले बुझ्नुहुन्थ्यो। साँच्चै नै उहाँ अद्भुत हुनुहुन्थ्यो। उहाँको निम्ति जिउनु ख्रीष्ट र मर्नु लाभ थियो। उहाँहरूको आनन्द परिस्थितिले खोस्न सकेन। हो, पैसा सिद्धिन सक्छ, तर ख्रीष्ट रहिरहनुहुन्छ। साथीभाइले त्याग्न सक्छन्, ख्रीष्टले कहिले पनि त्याग्नुहुन्न। परिस्थितिहरू परिवर्तन भए पनि ख्रीष्ट परिवर्तन हुनुहुन्न। समस्याहरू आउँछन् र ख्रीष्टको उपस्थिति, उहाँको प्रेम र सामर्थ्य स्थिर रहन्छ। यही कारण पावलले जेलमा हुँदा पनि मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो भनेर भन्न सके। उनी मर्नदेखि डराएनन्, किनभने मृत्युपछि पनि उहाँले स्वर्गले उहाँलाई पर्खिरहेको छ र गन्तव्य महिमित आउँदैछ भन्ने कुरा उनलाई थाहा थियो। क्रिस्चियनहरूको लागि मृत्यु नै अन्त्य होइन। हामीलाई थाहा छ, हामी मृत्युपछि पनि जीवन छ। जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरू मरेपछि पनि स्वर्ग जान्छन् र ख्रीष्टसँगै अथवा स्वर्गमा एकैसाथ पस्ने यो मृत्यु चाहिँ प्रवेशद्वार हो। जब हामी मर्छौँ, विश्वासीहरू जब मर्छ, उठ्नेखेरि प्रभु येशूको काखमा ऊ पुग्छ।
अब आजको चुनौती यो हो, तपाईँको जीवन आज केमा केन्द्रित छ? यदि तपाईँको जीवन संसारका क्षणिक कुराहरूमा, संसारका अस्थायी कुराहरूमा केन्द्रित छ भने धेरै निराशहरू आउँछ। तर यदि ख्रीष्ट नै तपाईँको जीवनको केन्द्र हुनुहुन्छ भने जीवनका हरेक परिस्थितिमा, जस्तोसुकै परिस्थिति होस्, तर तपाईँ विश्वासमा अटल र स्थिर रहन सक्नुहुन्छ। तपाईँ दृढ विश्वासका साथ अडिग रहन सक्नुहुन्छ। त्यसैले पावलले भने चाहिँ हामीले पनि, हामी सबैले पनि यसो भन्न सक्छौँ, हामी सबैले पनि, म भन्छु भने तपाईँहरूले भन्न सक्नुहुन्छ, मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ। भन्नुहोस्, र मर्नु चाहिँ लाभ हो। आमेन। हुन्छ, पास्टर राजुलाई स्वागत गर्नेछु। ताली बजाएर।
जय मसीह। साँच्चै नै होइन, हाम्रो लागि जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो। वा, यो कुरालाई, यो सोचलाई हामीले विचार गर्छौँ। हामी क्रिस्चियनहरू हौँ, हामी मुक्ति पाएका मानिसहरू हौँ, हाम्रो पाप क्षमा भएको छ, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, हामी परमेश्वरको सन्तान भएका छौँ। याद गर्नुहोस्, थुप्रै कुराहरू छ जसले हामीलाई ख्रीष्टतिर हामी हेर्छौँ नि, जब हामी ख्रीष्टतिर हेर्छौँ भने हामी आनन्द हुने धेरै ठाउँ छ। अघि पास्टर लवले बताउनु हो, तर हामी अब अरूतिर हेर्छौँ भने, त्यस कारणले कतै कसैले यो भन्छ नि, हामी संसारतिर नहेरौँ, संसारका कुरा थोकतिर नहेरौँ, हामीलाई मुक्तिदान दिने येशू ख्रीष्टलाई हेरौँ। ख्रीष्टले हामीलाई के गर्नुभएको छ। त्यस कारण विश्वासी जीवनमा जब हामी ख्रीष्टमा बाहेक अन्त आँखा लगाउँछौँ नि, अनि त्यहाँ समस्याहरू उत्पन्न हुन्छ, त्यहाँ चिन्ताहरू आउँछ, त्यहाँ धेरै कुराहरू हुन्छ। जब हामी ख्रीष्टमा राख्छौँ भने केही पनि हुँदैन, हामी परमेश्वरमा रमाउँछौँ। मेरो लागि जिउनु ख्रीष्ट हो, मर्नु लाभ। वाह, यो महत्त्वपूर्ण सन्देशलाई हामीले सुनेका छौँ। यसलाई ध्यान दिनको लागि मात्रै मैले तपाईँलाई भन्दैछु। हामी ध्यान दिउँ, हामी हाम्रो आँखा ख्रीष्टमा लगाउँ, हाम्रो सोचहरूलाई ख्रीष्टमा लगाउँ, हाम्रा सबै कुरालाई ख्रीष्टमा लगाउँ। जब हामी ख्रीष्टमा लगाउँछौँ, हामी क्रिस्चियन हौँ, हाम्रो पाप क्षमा भएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी एउटा खण्डलाई हेर्नेछौँ होइन, हितोपदेश 29 अध्यायको 5 पद, ए सरी 25 पद, 29 अध्यायको 25 पद। महत्त्वपूर्ण सोच। या संसारको सबभन्दा बुद्धिमान मानिस भनेर सोलेमानलाई भनिन्छ होइन। अझसम्म उनी जस्तो बुद्धिमान मानिस कोही पनि थिएन र कोही पनि हुने छैन। र तिनले लेखेको हितोपदेश, त्यो चाहिँ परमेश्वरले लेख्नुभएको, परमेश्वरको प्रेरणा पाएर, तर पनि भनौँ न एउटा लेखक चाहिँ परमेश्वरले सोलेमनलाई प्रयोग गर्नुभएको थियो। अनि यहाँ एउटा हेर्नुहोस् है, एउटा महत्त्वपूर्ण कुरा, मानिसको डरले पासोमा पार्छ। याद गर्नुहोस्, धेरै मानिसहरू मानिसहरूका कुरा सुनेर डराउँछन्, मानिसहरूका कुरा सुनेर आत्तिन्छन्, मानिसहरूका कुरा सुनेर धेरै कुराहरू गर्छ। आदमको कुरा सुनेर, मानिसको कुरा भने पहिलो मानिस आदम हो नि, आदमबाट आएका सोचहरूलाई सुनेर मान्छेहरू डराउँछन्। तिम्रो जीवनमा यस्तो भयो, तिम्रो जीवनमा यस्तो भयो, तिमी यस्तो छौ, ऊ यस्तो छ, यी सबै मानिसका कुराहरू हुन्। याद गर्नुहोस्, यसलाई ध्यान दिनुहोस्। फेरि म भन्छु, मानिसको डरले पासोमा पार्छ, हामीलाई पासोमा पार्छ। तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित रहनेछ। आमेन। परमेश्वरमाथि भरोसा राख्छ, परमेश्वरमाथि भर पर्छ होइन, परमेश्वरमाथि हेर्नुहोस्, आफ्नो भरोसा परमप्रभुमाथि राख्छ, ऊ सुरक्षित छ। उसलाई कुनै पनि कुराले डगमगाउन सक्दैन, उसलाई कुनै पनि कुराले चिन्ता गर्न सक्दैन। उसले परमेश्वरमा भरोसा राख्छ। मलाई कुनै कुरा होइन, मानिसको जीवनमा समस्याहरू धेरै आउँछन्, किनभने हामी शरीरमा छौँ, संसारमा छौँ। शैतान हाम्रो विरुद्धमा गर्जने सिंह चाहिँ हामीलाई कुन बेला खाउँ र यो मानिसलाई फसाउँ भनेर ऊ हिँडिरहेको छ। हामी यहाँ छौँ, त्यस कारणले हाम्रो पाइलै पछि समस्याहरू आउँछन्। पाइलै पछि हामीलाई मानिसहरूले के गर्छन्? समस्याका कुराहरू गर्छन्। मानिसको डरले पासोमा पार्छ प्रियहरू, जसले परमप्रभुमाथि भरोसा राख्छ ऊ सुरक्षित छ। वाह, यो कुरालाई हामी विचार गरौँ त। परमप्रभु परमेश्वर स्वर्ग र पृथ्वीको मालिक हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट, जसले हामीलाई उद्धार गर्नुभयो, हामीलाई प्रेम गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो। परमेश्वरमाथि जसले भरोसा राख्छ सुरक्षित छ। त्यस कारणले क्रिस्चियन जीवन चाहिँ हामीले शरीरमाथि होइन, संसारमाथि होइन, हामीले हाम्रो सोचमाथि होइन, मानिसहरूका भनाइमाथि होइन, हामीले परमेश्वरको सत्यतामाथि भरोसा राखेको परमेश्वर चाहनुहुन्छ। हरेक कुरामा त्यो सुरक्षित हुन्छ परमेश्वरले। त्यस कारणले मैले के भन्छु भने कहिलेकाहीँ मानिसलाई समस्या पर्छ नि, फिक्री आउँछ नि, हामीलाई के शरीरका कुराले, संसारका कुराले, शैतानका कुराले हामीलाई विभिन्न किसिमका मनमा मानिसहरूलाई चिन्ता आउँछ। अनि कहाँ जानुहोस् तपाईँ? परमेश्वर कहाँ जानुहोस्? मानिससँग सल्लाह लिनु नजानुहोस्। जब हामी मानिससित सल्लाह लिन जान्छौँ नि, पासोमा बनाउँछ, यसले समस्या पार्छ। अनि परमेश्वर कहाँ जाउँ? मैले भन्ने गर्छु, श्रीमान र श्रीमतीको झगडा पऱ्यो भने कहाँ जाने? बाइबलमा जाने। बाइबलमा जानुहोस्, म ग्यारेन्टी दिन्छु परमेश्वरले समस्या समाधान गरिदिन्छ। तर हामी बाइबलमा जाँदैनौँ, अरू अरू ठाउँमा जान्छौँ। जसले मैले भन्छु, श्रीमान र श्रीमती झगडा गर्न लाग्यो भने, श्रीमतीले गाली गर्न थाल्यो भने श्रीमान गएर बाइबल पढ्न थाल्यो भने यो समस्या समाधान हुन्छ। परमेश्वर कहाँ जाने? सुरक्षामा जाने। हामी हाम्रो समस्याहरू लिएर विश्वासीहरू परमेश्वर कहाँ जाउँ। अनि मानिसहरूका सल्लाह लिन जाउँ, ए मेरो श्रीमान यस्तो छ भनेर हामी अर्को मान्छेलाई गएर कुरा गऱ्यौँ, के हुन्छ? पासोमा बनाउँछ यसले, होइन? मेरो श्रीमानले त मलाई गाली गरेको गरे गर्छ, मेरो श्रीमान यस्तो हुनुहुन्छ, मेरो श्रीमती यस्तो हुनुहुन्छ, अर्को मानिससँग सल्लाह लिन गयो भने के हुन्छ? यसले समस्या बनाउँछ। त्यसैले हामी क्रिस्चियनहरू हौँ, हामी विश्वासीहरू हौँ, हाम्रो पाप क्षमा भएको छ, हामी परमेश्वरमा भरोसा गर्न सिकौँ। हरेक पाइलामा हामी परमेश्वरमा भरोसा गरौँ। जुनसुकै समस्या आओस् हाम्रो जीवनमा, समस्या नआउला भन्ने छैन। हामी पृथ्वीमा छौँ, हाम्रो पोजिसन स्वर्गमा छ, हाम्रो अनन्त जीवनलाई कसैले पनि खोसेर लान सक्दैन। हामी परमेश्वरको हातमा सुरक्षित छौँ। परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। हरेक पाइलामा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यसमा दुविधा छैन। यसमा बाइबलले यही भन्छ, कुनै पनि कुरा छैन। तर जब हामी मानिसहरूका सल्लाहहरू सुन्न थाल्छौँ, मानिसहरूका विचारहरू सुन्न थाल्छौँ, मानिसहरूका कुराहरू सुन्न थाल्छौँ, त्यसले चाहिँ हामीलाई पासोमा बनाउँछ। त्यस कारणले बाइबलले बनाएको कुरालाई म तपाईँहरूको भन्छु, त्यो के भन्छ? परमेश्वरमा जब हामी भरोसा गर्छौँ, होइन, परमेश्वरमा भरोसा गर्छौँ, जो मानिसको डरले पासोमा पार्छ, तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित छ, ऊ सुरक्षित छ। हरेक कुराले उसलाई सुरक्षा गर्छ। कुनै पनि कुराले ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। कुनै पनि कुरा परमेश्वरले हामीलाई हरेक समय, तपाईँले प्रेम गर्नुहोस् नगर्नुहोस्, तपाईँ परमेश्वरको नजिक हुनुहोस् नहुनुहोस्, परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। परमेश्वरले कहिले नत्याग्ने, कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। म तिमीलाई अनन्त जीवन दिन्छु, कसैले पनि मेरो हातबाट तिमीलाई खोसेर लान सक्ने छैन। यूहन्ना 10:28 येशू ख्रीष्टले भन्नुभएको छ। त्यसो भएको भएर हामी विश्वासी जीवन चाहिँ हामीलाई मानिसको डर होइन, परमेश्वरको सुरक्षामा भरोसा गर्नु महत्त्वपूर्ण कुरा। यहाँ यर्मिया 32 अध्यायको 17 पदले हामीलाई भन्छ, होइन, हामीलाई थाहा छ। यर्मिया 32 अध्यायमा हामी हेर्छौँ, होइन, यर्मिया 32 अध्यायमा हामी जाउँ। 17 पदले के भन्छ भने, हे प्रभु यहोवा, हेर्नुहोस्, तपाईँ आफ्नो ठुलो शक्ति र आफ्नो फैलाएको पाखुराले आकाश र पृथ्वी बनाउनु भयो। तपाईँको निम्ति कुनै पनि कुरा कठिन छैन। सुन्नुहोस् है, परमेश्वरको निम्ति कुनै पनि कुरा कठिन छैन। हामी परमेश्वरलाई भरोसा गर्छौँ भने कुनै पनि कुरा कठिन छैन। कहिलेकाहीँ हामी हाम्रो सोचले, मानवीय सोचले भन्छ यो हुनै सक्दैन। सपोज उदाहरणको लागि पास्टर लव सरले अघि बताउनु भएको थियो नि, मेरो एक्सिडेन्ट हुँदाखेरि परमेश्वरले मेरो एक्सिडेन्ट हड्डीहरू जोड्नुभयो, मानिसले होइन। ए भन्छ नि, हात भाँचेको मान्छेलाई प्रार्थना गर्न लग्यो भनेदेखि मानिसहरू के भन्छन्, चिन्ता, ओहो कहाँ हुन सक्दैन, यो हुनै गर्दैन, डक्टर कहाँ लानुपर्छ, कहाँ हात भाँचिया पनि परमेश्वरसँग प्रार्थना गर्ने भनेर भन्छन्। वास्तविकता त्यो होइन प्रिय। वास्तविकता के हो थाहा छ? डक्टरले जोड्ने होइन, सरी, डक्टरले कहिले पनि जोड्दैन। तपाईँ सोच होला डक्टरले जोड्छ भनेर, डक्टरले त त्यो दुईटा हात भाँचेको हड्डी यस्तो हुन्छ, कसै कसै भाँचिँदाखेरि यस्तो हुन्छ क्या, एउटा हड्डी यतातिर जान्छ, एउटा हड्डी यतातिर जान्छ।
मात्रै डक्टरले त्यसलाई यता सिधा बनाइदिने हो, अनि पलाएर जोडिदिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले प्रार्थना गर्नुपर्छ, हामी परमेश्वर कहाँ जानुपर्छ। हरेक कुराको लागि परमेश्वरमा कुनै पनि कुरा कठिन छैन, परमेश्वरको लागि कुनै पनि कुराहरू कठिन छैन, किनकि परमेश्वरको लागि कुनै कुरा कठिन छ र भनेर यर्मिया 33:32:17 भन्छ। अनि यहाँ त्यसै गरी हामी 32:26 हेऱ्यौँ भने यर्मिया कहाँ परमप्रभुको, अब यो चाहिँ मानिसको लागि कुनै कुरा कठिन छ र, यहाँ चाहिँ के भन्यो भने यहाँ चाहिँ यो यर्मियाले प्रार्थना गरे र हे प्रभु, हे प्रभु, हे यहोवा, हे सर्वशक्तिमान परमेश्वर, हे स्वर्ग र पृथ्वीको मालिक, तपाईँको लागि कुनै कुरा कठिन छ र भनेर प्रार्थना गरे उनले। कुनै पनि कुरा कठिन छैन, परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ, त्यस कारणले उहाँ परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो जीवनको हरेक पाइलामा परमेश्वरले सहायता गर्नु, कुनै पनि कुरा परमेश्वरको लागि असम्भव छैन, जसरी यर्मियाले प्रार्थना गरे। तर त्यसपछि यहाँ 26 र 27 पदमा चाहिँ अझ यहाँ तब यर्मिया कहाँ परमेश्वरको यसो भन्ने वचन आयो। अब परमेश्वरले अर्को उहाँले भन्नुभयो, अघि चाहिँ यर्मियाले प्रार्थना गरे, उनले परमेश्वरमा भरोसा गरे, तपाईँमा कुनै पनि कुरा कठिन छ र? यहाँ चाहिँ परमेश्वरले जवाफ दिनुभयो र हेर परमप्रभु सबै प्राणीको परमेश्वर म नै हुँ, के मेरो निम्ति कुनै कुरा कठिन छ र? यहाँ पनि परमेश्वरले के भन्नु, यर्मियाले भने तपाईँको लागि कुनै पनि कुरा असम्भव छैन। अनि परमेश्वरले यर्मियालाई जवाफ दिनुभयो, म सारा सृष्टिको मालिक हुँ, मेरो लागि कुनै कुरा असम्भव छैन। त्यस कारणले परमेश्वरको लागि प्लिज मैले आज तपाईँहरूसँग भन्न खोजेको कुरा, हामी मानिसको सोचमा होइन, मानिसको दृष्टिकोणमा होइन, हामी परमेश्वरकोमा जाउँ। हामीलाई समस्या आउँदाखेरि असम्भव नदेख्यौँ। येशू ख्रीष्टले के भन्नुभयो, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास छ भने यो पहाडलाई उखेलेर समुद्रमा खस भने पनि खस्छ, येशू ख्रीष्टले भन्नुभएको छ। त्यस कारणले हामी विश्वास साथ परमेश्वरकोमा जाउँ। जसरी पावलले अघि फिलिपी 1:21 भने मेरो लागि जिउनु ख्रीष्ट हो भने मर्नु लाभ हो। वाह, यो हामी भन्न सक्छौँ। यो परमेश्वर कहाँ जाउँ, परमेश्वरको सामर्थ्यले मात्र यी कुराहरू हामी गर्न सक्छौँ। त्यसले गर्दा यो महत्त्वपूर्ण कुरा हो। यहाँ अर्को एउटा खण्ड पनि हामी देख्न सक्छौँ होइन। यहाँ चाहिँ लुका 1 अध्यायमा जाउँ, लुका 1 अध्यायमा जाउँ हामी। लुका 1 अध्यायमा यहाँ अविश्वास र विश्वासको कुराहरू छ, यो दुईटा कुरा छ। हेर्नुहोस् है, लुका 1 अध्यायमा जकरियाले चाहिँ अविश्वास गर्छन्। हेर्नुहोस् है, के गर्छन्? अविश्वास गर्छन्। परमेश्वरले स्वर्गदूतले भनेको कुरालाई उनले अविश्वास गर्छन्। हेर्नुहोस् है, उनले मानवीय दृष्टिले सोध्छन्। सुन्नुहोस् है, यहाँ हेर्न सक्नुहुन्छ होइन, लुका 1 अध्यायको हामी 13 पदमा हेरौँ होइन। तर यी स्वर्गदूतले तिनलाई भने, हे जकरिया नडराऊ, किनकि तिम्रो प्रार्थना सुनिएको छ अनि तिम्री पत्नी एलिसिबाले तिम्रा निम्ति एउटा छोरो जन्माउनेछिन्। वाह, याद गर्नुहोस् त, बुढेसकालमा उनले प्रार्थना पहिल्यै गरे अनि बुढेसकालमा चाहिँ परमेश्वरले त्यो जकरियाको चाहिँ वर्षको एकचोटि मन्दिरमा जानुपर्ने, प्रार्थना चढाउनु पर्ने जानुपर्ने बेलामा जब उनी मन्दिरभित्र गए अनि त्यहाँ चाहिँ के भयो भने एउटा स्वर्गदूतले भने, अब तिम्री श्रीमती एलिसिबा गर्भवती हुनेछन्। उनीहरू अब एकदमै वृद्ध नहुने अवस्था थियो अनि उनले चाहिँ के अरे गर्भवती हुनेछन्, एउटा छोरो जन्माउनेछन्। सुन्नुहोस् है, अनि जकरियाले अचम्म माने। जकरियाले विश्वास गरेनन्। उनी परमेश्वरमा भरोसा गर्न, परमेश्वरमा धूप बाल्न गएको थिए, उनले भरोसा गरेनन्। हेर्नुहोस् है, तपाईँले हेर्दै गयो भनेदेखि उनले के भन्दैछन् भने सुन्नुहोस् है, अनि त्यसपछि अनि 18 पद, अनि जकरियाले स्वर्गदूतले भने, के द्वारा म यो जानु, किनभने म त एउटा बुढो मानिस हुँ, मेरो पत्नीको उमेर ढल्किसकेको छ। यी स्वर्गदूतले जवाफ दिँदै भने, म परमेश्वरको सामु खडा रहने गाब्रिएल हुँ, म गाब्रिएल स्वर्गदूत हुँ अनि तिमीसँग कुरा गर्न र तिमीलाई यो सुसमाचार सुनाउन पठाएको हुँ। अनि हेर, यी कुरा पुरा हुने दिनसम्म तिमी गुङ्गा रहनेछौ, बोल्न सक्ने छैनौ, किनभने तिमीले यो कुरा विश्वास गरेनौ, परमेश्वरमा भरोसा गरेनौ, परमेश्वरलाई विश्वास गरेनौ। अब तिमी गुङ्गा रहनेछौ, तिमी बोल्नै छैनौ। किन थाहा छ? तिमीले विश्वास गरेनौ परमेश्वरको प्रतिज्ञालाई, तिमीले विश्वास गरेनौ परमेश्वरको बाइबललाई, तिमीले विश्वास गरेनौ परमेश्वरको सामर्थ्यलाई, तिमीले विश्वास गरेनौ परमेश्वरको कुरालाई, तिमी अनि बोल्न सक्दैनौ। सुन्नुहोस् है, विश्वासी जीवनमा पनि हामी हामीले विश्वास गरेनौँ भने हामीले चाहिँ परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई भरोसा गर्नु आवश्यक छ। मैले आज तपाईँलाई परमेश्वरमा मानिसको डरले पासोमा पार्छ। जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि, मेरो लागि जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो भनेर हामी भन्न सक्छौँ। त्यसपछि सुन्नुहोस् है, त्यही किसिमको कुराहरू यहाँ जकरियाको जीवनमा हामीले सुन्यौँ, त्यही किसिमको जब मरियमको जीवनमा पनि भएको छ। मरियमले चाहिँ विश्वास गरे। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। सुन्नुहोस् है, मरियमले चाहिँ अब के भन्यो भने मरियमलाई पनि स्वर्गदूतले भन्नुभयो, तिमी गर्भवती हुनेछौ, तिमीले एउटा पुत्र जन्माउनेछौ। वाह, हेर्नुहोस् है। अनि यहाँ के भन्दैछ भने अनिखेरि तब मरियमले यी कुरा स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ होला, किनकि म पुरुषलाई जान्दिनँ। हेर्नुहोस् है, अविश्वास चाहिँ उनले पनि के भनिन् भने एक किसिमले उनले पनि भने कसरी हुन सम्भव छ र, म त कन्या हुँ, म यो हुन सक्दैन, मलाई यो सम्भव लाग्दैन भनेर उनले पनि यहाँ अविश्वासको एउटा प्रकट त गरिन्। अनि तर त्यहाँ हुँदै जाँदाखेरि चाहिँ के भन्नुहुन्छ भने 37 पदले भन्छ, किनभने फेरि स्वर्गदूतले जवाफ दिनुभयो, किनभने परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव हुने छैन। वाह, परमेश्वरको निम्ति असम्भव कुरा, तिमी कन्या भए पनि गर्भवती हुन्छौ, असम्भव छैन। तिम्रो हड्डी भाँचिएको पनि जोडिनेछ, परमेश्वरले जोड्नुहुन्छ, असम्भव छैन। तिम्रो समस्या जेसुकै होस् परमेश्वरको लागि समस्या छैन भनेर उनले भन्छ। उनले परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले स्वर्गदूतले भनेपछि अनि 38 पद हेर्नुहोस् है, 38 पदमा उनले भन्छन्, अनि मरियमले भनिन्, हेर्नुहोस् म प्रभुकी दासी, तपाईँको वचनअनुसार नै मलाई भएको होस्। वाह, उनले भरोसा गरे, तपाईँको वचन परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरालाई म स्वीकार्छु। त्यस कारणले गर्दाखेरि विश्वास, हाम्रो भरोसा, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको प्रतिज्ञा, परमेश्वरले हामीलाई गर्नुभएका यी सबै कुराहरूको लागि चाहिँ हामी परमेश्वरमा भरोसा गर्नु महत्त्वपूर्ण कुरा हो। यहाँ एउटा हामी खण्ड देख्न सक्छौँ होइन, यर्मिया 17 अध्यायको 17 अध्यायमा जाउँ होइन। यहाँ पनि हामीले मानिस र परमेश्वरको बिचको कुरालाई हामी हेर्न सक्छौँ होइन। यहाँ 17 अध्याय, यर्मिया 17 अध्याय 5 पद, परमप्रभु यसो भन्नुहुन्छ, सुन्नुहोस् है, परमप्रभु यसो भन्नुहुन्छ, शापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा गर्छ, मानिसका सोचहरूमाथि, मानिसका कुराहरूमाथि, मानिसको दृष्टिकोणमाथि भरोसा गर्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ, जसको हृदय परमप्रभुबाट हटेको हुन्छ, उसले परमेश्वरबाट हटेर उसले अनेक अन्य अन्य कुराहरूतिर ध्यान दिन थाल्छ, अरू कुराहरूतिर गर्न थाल्छ, अरू कुराहरूतिर रमाउन थाल्छ। सुन्नुहोस् है यसलाई, किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तै हुनेछ अनि भलाइ कहिले आउँछ र यो सत्यले देख्ने छैन, तर उजाड स्थानमा खरिएका ठाउँहरूमा बसोबास गर्न नहुने नुनिलो देशमा बास गर्नेछ। 5 र 6 पदमा मानिसको भन्ने के अरे परमप्रभु भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसका सोचहरूलाई लिएर कुरा गर्छ। अनि 7 पद, धन्य होस् त्यो मानिस। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा छ, जसले परमेश्वरमाथि भरोसा गर्छ। धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ। सबै परिस्थितिमा उसले परमेश्वरलाई भरोसा राख्छ, परमेश्वरमा भरोसा पर्छ, परमेश्वरसँग रहन्छ। अनि जसको आड भरोसा परमप्रभु हुनुहुन्छ, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू नदीको किनारसम्म फैलाउँछ र गर्मी आएको त्यसले देख्नेछ। मतलब एकदमै तातो हावा तातो हुन्छ, एकदमै पसिनै पसिना हुने अवस्था देख्छ, तर उसको जरा पानीको किनारसम्म भएकोले ऊ डराउँदैन। परमेश्वरको सामर्थ्यसँग हाम्रो सम्बन्ध भएको, पानी बाइबलसँग हाम्रो सम्बन्ध जोडिएको कारणले डराउँदैन। बाइबलले के भन्छ? तिमी जहाँ गए पनि म तिमीलाई छोड्ने छैन। अनि पावलले जस्तै हामी भन्न सक्छौँ, मेरो लागि मर्नु लाभ हो भने जिउनु ख्रीष्ट हो। म परमेश्वरको महिमाको लागि जानेछु, म परमेश्वरको। त्यस कारणले यहाँ चाहिँ धन्य होस् त्यो मानिस जो चाहिँ परमप्रभुको आड भरोसा गर्छ। ऊ मानिसको सोचलाई, मानिसको दृष्टिकोणलाई, मानिसको कुरालाई सुन्दैन। कहिलेकाहीँ हामी कुनै मानिसले हामीलाई कुनै कुरा गर्दाखेरि हामी भन्छौँ कि पर्खनुहोस्, म बाइबललाई, म परमेश्वरको वचन पढ्छु, म परमेश्वरको वचनलाई ध्यान दिन्छु, म परमेश्वरको वचनले मलाई के भन्छ म त्यतातिर हेर्छु। जहिले पनि हामीले यो कुरा गर्नुपर्छ। अहिले किनभने मैले मानिसको बारेमा आज धेरै पढ्दै थिएँ, परमेश्वरले मानिसलाई बनाउनु भयो। मानिस भन्ने बित्तिकै आदम हो। आदमको सोच चाहिँ जहिले पनि दुष्ट सोच थियो, जहिले पनि ऊ परमेश्वरदेखि अलग रहने सोच थियो। परमेश्वरको कुराहरू उसले मन पराएन, पर शैतानको कुराहरू, शरीरका कुराहरू, संसारका कुराहरू बनायो। हामी पहिला त्यही मानिस थियौँ, हामी सबैजना त्यस्तै सोचमा थियौँ। तर परमेश्वर येशू ख्रीष्टले मानिसको पापको ज्याला तिर्न मानिसै भएर यस संसारमा आउनुभयो र हाम्रो पापको ज्याला तिरेर हाम्रा मानिसले पाउने सम्पूर्ण कुराबाट छुटकारा दिनुभयो। अब हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, अब हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, अब हाम्रो पहुँच परमेश्वरसँग पुगेको छ। अब हामी प्रार्थना गर्न सक्छौँ, अब हामी परमेश्वरको सल्लाह सुन्न सक्छौँ। त्यस कारणले गर्दा येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि तपाईँलाई थाहा छ, मन्दिरको पर्दा च्यातिएको थियो। त्यसको मतलब के हो, किन च्यातिएको थियो भन्दा हेर्नुहोस् है, पुरानो करारमा पवित्र स्थान र महापवित्र स्थान भन्ने दुईटा भाग हुन्थ्यो। महापवित्र स्थानमा को हुन्छ? परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, जब परमेश्वर महापवित्र स्थानमा हुनुहुन्छ, जसरी जकरिया धूप बाल्न गएको थियो वर्षको एकचोटि, पुजारी मात्रै जानु पर्थ्यो। र येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि हामीलाई राजकीय गिरी पुजारी बनाउनु भयो र एकैपटक पर्दा च्यातियो। अब प्रत्येक विश्वासी परमेश्वर कहाँ जान सक्छ। हामी प्रत्येक विश्वासी हामी प्रार्थना गर्न सक्छौँ परमेश्वर पिता भनेर। त्यस कारणले हामी बाइबलमा जान सक्छौँ हामीलाई समस्या पर्दा, हामी येशू ख्रीष्ट कहाँ जान सक्छौँ हामीलाई समस्या पर्दा, हामी महापवित्र स्थानभित्र हामी जान सक्छौँ हामीलाई समस्या पर्दा। त्यस कारणले मानिसको सल्लाह होइन, परमप्रभुको भरोसा। मानिसको डरले पासोमा पार्छ, परमेश्वरमा भरोसा गर्ने मान्छे सधैँ आनन्दित रहन्छ। याद गर्नुहोस्, तपाईँले एउटा दुईटा कुरा हामी देख्न सक्छौँ मार्था र मरियमको जीवनमा। मार्था, उनको चिन्ता आइरहेको थियो, उनलाई कसरी खुवाउँ, के गरौँ, कसो गरौँ, उनको जीवनमा यो छटपटाहट थियो। तर मरियम येशू ख्रीष्टको पाउ लिएर बसेर परमेश्वरको वचन सुन्यो। उनलाई बाहिरको कुनै पनि कुराले केही पनि समस्या पारिरहेको थिएन। त्यस कारणले परमेश्वरमा भरोसा गर्न सिकौँ हामी विश्वासीहरू। हाम्रो मुक्ति दान भइसकेको छ, हाम्रो छुटकारा भइसकेको छ, हामीले परमेश्वरसँग सम्बन्धित भइसकेका छौँ। अब हाम्रो नाता परमेश्वरसँग जोडिएको छ। अब हामी परमेश्वरलाई पिता भन्न सक्छौँ। त्यस कारण जाउँ, हामीसँग के भन्छ नि, हामीसँग अब ढोका खुल्ला छ परमेश्वरसँग जान। कुनै पनि कुराले हामीलाई रोक्दैन, परमेश्वरको प्रेमलाई कुनै पनि कुराले रोक्दैन। त्यस कारणले यो महत्त्वपूर्ण कुरा अर्को एउटा हामी हेर्नेछौँ, अलिकति याद गर्नु। मार्थाले के भन्यो भने यूहन्ना 11:21 पदमा, 11:21 पदमा जब लाजरस मरे अनि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने थाहा पाएर उनीहरू येशू ख्रीष्टलाई खबर पठाए पहिला, तर 3 दिनपछि मात्रै येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टलाई थाहा थियो लाजरस मरेको कुरा, तर उहाँ त्यति आउनुभयो। अनि उनी घरमै नआइकन उनीहरू त चिहानमा लगेर गाडिसकेका थिए, अनि येशू ख्रीष्टलाई बाटैमा भेट्न गए। हेर्नुहोस् है, मार्था बाटै भेटे। मार्थाले के भनिन् भने, सुन्नुहोस्, यहाँ याद गर्नुहोस्, मार्थाले भनिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। हेर्नुहोस् है, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। येशू ख्रीष्ट पुनरुत्थान र जीवन हुनुभएको कुरा, येशू ख्रीष्टमा कुनै पनि कुरा असम्भव नभएको कुरा अविश्वास गरेर भने, तपाईँ यहाँ त्यतिखेर नहुनु भएको भए, त्यतिखेर हुनुभएको भए मेरो भाइ मर्ने थिएन। याद गर्नुहोस् है, मरियमको कुरालाई सुन्नु। तर येशूले भन्नुभयो 11:23 तिम्रो भाइ बौरी उठ्नेछ। सुन्नुहोस् है, येशू ख्रीष्टले के भन्नुभयो? परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, तिम्रो भाइ बौरी उठ्नेछ। मार्थाले के भने, मार्थाले के भने, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। कहिलेकाहीँ हामी यी कुराहरू भन्छौँ नि, परमेश्वर पुनरुत्थान र जीवन हुनुहुन्छ, मऱ्यो भने पनि ऊ जीवित हुनेछ। परमेश्वरले उसलाई अनन्त जीवन दिनुहुनेछ। परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले चङ्गाई दिनुहुन्छ, परमेश्वरले छुटकारा दिन सक्ने सामर्थ्य छ। त्यसपछि यूहन्ना 11:25 पुनरुत्थान र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ मरे तापनि ऊ जिउनेछ। वाह, यो कुरालाई विचार गर, यो कुरालाई ध्यान देऊ भनेर। अनि यूहन्ना 11:27 मार्थाले भनिन्, म विश्वास गर्छु। सुन्नुहोस् है, मार्थाले के भने, म विश्वास गर्छु। के भयो थाहा छ? अनि लाजरस 4 दिन मरेको भए पनि ऊ चिहानबाट बाहिर आयो। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले हामी परमेश्वरले एउटै कुरा चाहनुहुन्छ, विश्वास, उहाँमाथि भरोसा गरेको, उहाँमाथि विश्वास गरेको, उहाँमा कुनै पनि कुरा कठिन छैन। उहाँले हामीलाई मुक्तिदान दिनुभयो, हामीले गर्न नसक्ने कुरा उहाँले छुटकारा दिनुभयो। त्यस कारणले हामी मानिसको पासोमा होइन, मानिसको डरमा होइन, परमेश्वरको उपस्थितिमा जाउँ भन्न खोजेको। यहाँ हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा गरिएको कुराको निश्चयता र नदेखिएको कुराको प्रमाण हो। वाह, के हो रे? नदेखिएको कुराको प्रमाण हो र आशा गरिएको कुराको निश्चयता हो। के हो? अघि हामीले सुनेको वचन जस्तै, पास्टर लवले बताउनु भएको कुरा जस्तै, मेरो लागि जिउनु ख्रीष्ट हो भने मर्नु लाभ हो। जिउनु ख्रीष्ट हो भने म ख्रीष्ट प्रचार गर्छु, मैले मुक्ति पाएको छु, मैले अनन्त जीवन पाएको छु, म जिउँछु भने म ख्रीष्ट, म मर्छु भने म स्वर्गमा येशू ख्रीष्टसँग हुन्छु, म परमेश्वरको महिमा गर्छु। त्यस कारणले यो महत्त्वपूर्ण कुरालाई हामीले ध्यान दिनु आवश्यक छैन। अब एउटा अन्तिम कुरा तपाईँलाई बताउँछु। दाउदको जीवनको कुरालाई हेरौँ। दाउदले पहिलो सामुएल 30 अध्यायको 6 पदमा के भन्दैछ सुन्नुहोस् है। पहिलो सामुएल, यहाँ चाहिँ अमालेकीहरूले दाउदका सम्पूर्ण कुराहरूलाई लुटेर लगे होइन। अनि त्यस्तो अवस्थामा चाहिँ दाउद चाहिँ अमालेकीहरूले सिक्लगमाथि विजयी गरे, सारा कुरा गरे। उनीहरू लडाइँमा गएका थिए, उनीहरूका सबै सर सामानहरू सम्पूर्ण कुराहरू उनीहरूले लुटेर लगे, सहरलाई जलाइदिए, उनीहरू बसेको ठाउँ सारा कुरा लगे। उनीहरू फर्केर आउँदा उनीहरू कस्तो भयो होला तपाईँ आफै विचार गर्नुहोस्। त्यो दाउद अर्को ठाउँमा लडाइँमा गएका थिए, फर्केर आउँदाखेरि आफ्नो श्रीमतीहरू, छोराछोरीहरू, बालबच्चादेखि लिएर सबैलाई बन्दी बनाएर लगे र सारा कुरा लगे। अनि बाइबलले त्यहाँ के बताउँछ सुन्नुहोस् है। त्यसपछि चाहिँ यहाँ 4 पद, तब दाउद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म आफ्नो स्वर उचाली उचाली रोए। अब तपाईँले भन्नु न, मान्छे भन्छ नि कहिलेकाहीँ धेरै मान्छे आवाज गरेर हुन्छ नि होइन, घुक्क घुक्क गरेर हुन्छ नि होइन, त्यस्तो अब रुने आवाजै भएन। हेर्नुहोस् त, उनीहरू त्यो कुरा सारा कुरा देख्दाखेरि त्यस्तो किसिमको अवस्थामा पर्यो। तपाईँलाई त्यो किसिमको अवस्था तपाईँ र मेरो जीवनमा आएको देख्दाखेरि चाहिँ हामीले यी कुरालाई ध्यान दिन पाइ। मैले यो कुरा भन्दैछु, शक्ति नै भएन। अनि थाहा छ, त्यसपछि सुन्नु 5 पद, अनि दाउदका दुवै पत्नीहरू इजरायली अहीनोअम र कर्मेली नाबालकी पत्नी अबिगेल कैद गरेर लगेका थिए। अनि दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे। अब के भन्दाखेरि यही दाउदको कारणले, हेर्नुहोस् त, दोष लगाउँछ नि मान्छे, यसैको कारणले हो, ढुङ्गाले हान्नेसम्म कोसिस, अब भित्रभित्रै कुरा गरे। सुन्नुहोस् त, सारा कुरा गइसकेको छ, ऊ एक्लै छ, अरू मान्छेहरू छन्, ऊ जब आफूसँग भएका ती सिपाहीहरू पनि उल्टो लागेर ढुङ्गाले हान्ने सल्लाह गर्दैछन्। यो मान्छेले गर्दा, अझ यसकै कारणले गर्दा, यसलाई पछि लागेको कारणले गर्दाखेरि आज हाम्रो यो अवस्था भयो, आज हाम्रो यो अवस्था भयो। यसलाई ढुङ्गाले हान्नुपर्छ। याद गर्नुहोस्, यो परिस्थितिलाई तपाईँ आफूले राख्नुहोस् त्यो परिस्थितिमा, दाउदको ठाउँमा होइन। त्यस्तो अवस्था मान्छेबाट मान्छेले कराइरहेछन्, यो मान्छे, यो मान्छे, यो मान्छे, यो मान्छे, के हुन्छ होला त्यो अवस्था? सबै छन्, आफ्नो मान्छेहरू, सिपाहीहरू पनि आफ्नो विरुद्धमा छन्। याद गर्नुहोस् है। अनि त्यसपछि अनि सबै मानिसहरूको मन तितो भएको थियो। हरेक मानिसले आफ्नो छोराछोरी र आफ्नो छोराछोरीको निम्ति चाहिँ पुरा तितो बनाएको थियो। सबै मान्छेहरू कोही एक्लै भयो यो दाउदले गर्दाखेरि। याद गर्नुहोस्। अनि 6 पदको अन्तिममा, तर दाउदले आफूलाई परमप्रभु आफ्नो परमेश्वरमा साहसिलो तुल्याए। उनी कहाँ गए? संसारले मान्छेलाई भनिरहे, उनलाई भनिरहे, दोष लगाइरहे, उनलाई ढुङ्गाले हान्न खोजे, तर उनी चाहिँ परमेश्वरकोमा गए। उनले आफूलाई परमेश्वरमा दाउद बनाए। त्यस कारणले हाम्रो परिस्थिति, हामी प्रत्येकको परिस्थिति त्यस्ता हुन्छ भने नि हामी परमेश्वरकोमा जाउँ, मानिसको डरमा होइन, त्यसले पासोमा पार्छ पुग्यो। हामी परमेश्वरमा जाउँ, बाइबलमा जाउँ, परमेश्वरको वचनमा जाउँ, परमेश्वरको सामर्थ्य। अनि त्यसपछि सुन्नुहोस् है, तब दाउदले अमालेकीका छोरा पुजारी अबियातारलाई भने, म बिन्ती गर्छु एपोद म कहाँ ल्याऊ। एपोद भनेको परमेश्वरको उपस्थिति, बाइबल ल्याऊ। हामी परमेश्वरबाट जान्न चाहन्छौँ, म परमेश्वरबाट जान्न चाहन्छु।
अनि अबियातारले एपोद दाउद कहाँ ल्याए। अनि दाउद यसो भन्दै परमप्रभुलाई सोधखोज गरे के म यस फौजको पिछा गरौँ? परमेश्वरले भने जस्तै गरे र सबै कुराहरू फिर्ता ल्याए। एउटा पनि कुराहरू सबैजना, एउटा पनि कुरा नाश भएन, सबै कुरा फिर्ता ल्याए। येशू ख्रीष्टले हाम्रो जीवनमा सबै कुरा फिर्ता ल्याउनु हो। हामीले आदमको स्वभावमा गुमाएका सबै कुराहरू परमेश्वरले हाम्रो गएको कुरा दाउदले के अरे येशू ख्रीष्टले क्रुसमा गरेर सम्पूर्ण कुरा हामीलाई फिर्ता दिनुभएको छ। अब हामीसँग बाइबल छ, अब हामीसँग परमेश्वरको उपस्थिति छ, अब हामीसँग परमेश्वरको वचन छ, अब हामी परमेश्वर कहाँ जान्छौँ? त्यस कारणले आज मैले भन्नु खोजेको कुरा, मानिसको डरले पासोमा पार्छ प्रिय। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, हामीलाई कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। त्यस कारणले समस्या आउँदा परमेश्वरको जाउँ, परमेश्वरको उपस्थितिमा जाउँ, बाइबलमा जाउँ, परमेश्वरको वचनलाई अध्ययन गरौँ। यी मानिसका डर र पासोका कुरालाई छोडौँ। आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ। हामी उठ्नेछौँ।
हुन्छ, मैले निश्चय गरेको छु, रमाउनेछु है।
मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दागको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
वाउ, होइन, साँच्चै नै हामी मानवीय स्वभावमा, मानवीय सोचमा हामी सबैजना खराब छौँ, हामी कोही पनि असल छैनौँ। तर परमेश्वरले भजन सङ्ग्रह 32 को 5 पदमा के भन्नुहुन्छ? जसले आफ्नो पापलाई स्वीकार गर्छ, आफ्नो पापलाई मानिलिन्छ, परमेश्वरले त्यसलाई उसको सम्पूर्ण अपराधबाट छुटकारा दिनुहुन्छ। त्यस कारणले गर्दा हामी भन्न सक्छौँ, प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी स्वीकार्न सक्छौँ, तपाईँले हामी मानवीय सोचले सोच्न सक्छौँ, हामी मानवीय सोचमा हामी हरेक ठाउँमा लड्न सक्छौँ। प्रभु तपाईँको प्रेमले हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँको प्रेमले हामीलाई छुटकारा दिनुहोस् प्रभु। र तपाईँले हामी आफ्ना अधर्मलाई स्वीकार गर्छौँ प्रभु, हामीलाई लिनुहोस् परमेश्वर पिता, आफ्नो सन्तान बनाउनुहोस् प्रभु। धन्यवाद चढाउँछौँ येशू। हामी हाम्रा पापलाई, हाम्रा अधर्मलाई, हाम्रा दुष्टतालाई हामी तपाईँको अगाडि ल्याउँछौँ। तपाईँ हामीलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, हाम्रा अधर्मदेखि, दुष्टतादेखि छुटकारा दिनुहोस् प्रभु। हामीलाई तपाईँको महिमित कार्यलाई अगाडि लाने असल सन्देश दिनुहोस्। हामी तपाईँको महिमाको लागि अगाडि जाउँ प्रभु। हामी आफ्ना अधर्मलाई स्वीकार्दछौँ, हाम्रा पापलाई स्वीकार्दछौँ प्रभु। क्षमा गर्नुहोस् हामीलाई, लिनुहोस् हामीलाई, सहायता गर्नुहोस् हामीलाई प्रभु। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हामी एक अर्कालाई भन्छौँ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, हामी हात मिलाउन सक्छौँ। हुन्छ, हामी प्रभुको सेवामा छौँ। यहाँहरू सबलाई जसले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ, येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ, तपाईँ प्रभुको सेवामा सहभागी हुन सक्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्, होइन? हामी परमेश्वरको सन्तानले प्रभुको सेवा गर्नेछ, प्रभुलाई लिनेछ अनि हामीलाई हाम्रा जस्तो सुकै हाम्रो अधर्मलाई पनि येशू ख्रीष्टको रगतले क्षमा गर्नेछ भनेर हामीले धेरैचोटि थाहा छ, हामी त्यही कुरालाई स्वीकार गर्छौँ। र यहाँहरू सबलाई स्वागत छ प्रभुको सेवामा। किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएपछि त्यसलाई भाँच्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। येशू ख्रीष्टको शरीरको रूपमा हामी यो पाउरोटीलाई लिन्छौँ। यसलाई चाहिँ हामीले येशू ख्रीष्टको शरीरमा, यो चाहिँ हाम्रो लागि येशू ख्रीष्टले क्रुसमा भाँच्नु भएको शरीरको सम्झना त्यही होइन। हामी सम्झना गर्छौँ कि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट हाम्रो पापको लागि यही शरीरलाई क्रुसमा उहाँले खतम गर्नुभएको थियो। हो, त्यो शरीर भनेर चाहिँ हामी गहुँको रोटीलाई लिनेछौँ। र त्यसपछि सम्झना गरेर यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको बाचा हो, जहिले जहिले तिमीहरूले पिउँछौ मेरो सम्झनामा गर्ने गर। अनि यसै गरी हामी दाखको रस छ हाम्रो बिचमा र यो चाहिँ हाम्रो लागि येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगत जसले हाम्रो पाप क्षमा भएको छ। त्यस कारणले गर्दा यो शरीर, यो रगत र यो शरीर हामी लिन्छौँ, यसले हामी के कुरा गर्छौँ भने येशू ख्रीष्टले गर्नुभएको यो महान कार्यले मेरो पाप क्षमा भएको छ भन्ने सम्झना गर्दै अब यो गवाहीलाई, यो साक्षीलाई चाहिँ हामी अरू मानिसहरूकोमा गएर प्रचार गर्छौँ। त्यस कारण प्रभुभोज भनेको त्यो हो, जस्तै मोबाइलको रिचार्ज गरे जस्तै हो। हामी पनि हामीलाई धेरै समयपछि हामी यो त चिसो भए जस्तै त्यसलाई चाहिँ हामीले रिचार्ज गर्नुको लागि चाहिँ हामी प्रभुभोज लिन्छौँ। अनि यसले चाहिँ भन्छ, वाह प्रभु, मेरो पापको क्षमा गरेर मलाई छुटकारा दिनुभएको सम्झनाको लागि म यसमा चाहिँ प्रभुलाई महिमा गर्नेछु। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। प्रभु तपाईँले क्रुसमा भाँच्नु भएको शरीर र बगाउनु भएको रगत जसले हाम्रो पापलाई क्षमा गरेको छ, प्रभु हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् प्रभु, र यसको योग्य बनाउनु भएको छ। यी सबै कुराको लागि धन्यवाद चढाउँदै प्रभु हाम्रो साथमा हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी यताबाट आउनेछौँ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनु भयो, क्रुसको बलिदानमा रगत बहाउनु भयो, पापलाई हटाए शुद्ध गराई हामीलाई बचाउनु भयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु भयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया।
हुन्छ, हामी एकसाथ यसलाई लिनेछौँ। चाहिँ हामी फेरि देख्नेछौँ होइन, यहाँ चाहिँ यो बाँकी छ। यसको मतलब हामीले भन्नुपर्छ अरू मानिसहरूलाई, तपाईँको भाग बाँकी छ, मतलब सुसमाचार प्रचार गर्नुपर्छ। मानिसलाई भन्नुहोस् कि तपाईँको पापको ज्याला तिर्ने येशू ख्रीष्टको शरीर र बगाएको रगत हाम्रो चर्चमा छ, आउनुहोस् तपाईँ लिनुहोस् भनेर हामी सुसमाचार प्रचार गर्छौँ। आमेन। हामी प्रार्थना गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। त्यसपछि तपाईँहरू कोही बिरामी हुनुहुन्छ भने यहाँ पास्टर लव, पास्टर रूपक, म हुन्छु, तपाईँको लागि नि प्रार्थना गर्नेछौँ। र आज चाहिँ विशेष गरिकन प्रार्थना गरेपछि डक्टर कहाँ जाने भनेर यहाँ माथि डक्टर पनि आएको छ अरे होइन। कसैलाई के के गरे देखाउनु छ भने पनि माथि चाहिँ तपाईँले देखाएर जानुहोस्। फ्री मेडिकल क्याम्प हुँदैछ माथि, अनि तपाईँले सङ्गति गर्नुहोस्, चिया खानुहोस्, आउनुहोस्, प्रार्थना गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिमा दिनुभएको आशिष, गर्नुभएको प्रेमको लागि धन्यवाद। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, तपाईँको महिमाको लागि हामीलाई डोराउनुहोस्। धन्यवाद चढाउँछौँ, सबै कुरा मिलेर तपाईँको महिमा प्रशंसा भएको होस्। धन्यवाद। आजको सङ्गतिमा सबै कुराले तपाईँको आराधना गर्न हामीलाई सहायता गर्नुहोस्। ज्ञान, बुद्धि, शक्ति, बल, सामर्थ्य दिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह। आउन सक्नुहुन्छ।